nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले आजदेखि सेना समायोजन सुरु हुने, दाहालद्वारा कांग्रेस सभापति कोइरालासँग संविधान सभा पुनर्स्थापनामा सघाउन आग्रह, वैद्य नेतृत्वको नेकपा माओवादीले ल्यायो 70 बुँदे माग शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। लडाकु समायोजन प्रक्रिया आजदेखि शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीका लडाकुहरूको समायोजन प्रक्रिया बिहिबारदेखि सुरु हुँदैछ। सेना समायोजन विशेष समितिको यही भदौ 11 गते बसेको बैठकले अवरुद्ध लडाकु छनौट प्रक्रियालाई भदौ 21 गतेदेखि अगाडि बढाउने निर्णय गरेको हो। पछिल्लो पटक भएको छनौट प्रक्रियामा योग्य ठहरिएका 3123 जना लडाकुले समायोजन प्रक्रियामा भाग लिनेछन्। मुख्य शिविर रहेका झापा, सिन्धुली, चितवन, नवलपरासी, रोल्पा, सुर्खेत र धनगढीमा समायोजन प्रक्रिया थालिने भएको हो। प्रचण्ड कोइराला भेटवार्ता पुनर्स्थापनामा सघाउन कांग्रेसलाई प्रस्ताव शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति सुशील कोइराला बीच बुधबार राजनीतिक निकासका लागि वार्ता भए पनि कुनै सहमति हुन सकेन। प्रचण्ड निवास लाजिमपाटमा भएको भेटमा राजनीतिक र संवैधानिक संकट समाधानका विषयमा कुराकानी हुँदा अध्यक्ष प्रचण्डले संविधान सभा पुनर्स्थापनाका लागि नेपाली कांग्रेसले पनि पहल गर्नु पर्यो भनी प्रस्ताव राख्नु भएको थियो। सभापति कोइरालाले प्रचण्डले राखेको प्रस्तावलाई यथास्थितिमा सहमति जनाउन नसकिने भन्दै त्यसका लागि माओवादीले पहिले सहमतिको मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नु भएको थियो। नेकपा माओवादीले ल्यायो 70 बुँदे माग शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नवगठित नेकपा माओवादीले सशस्त्र विद्रोहमा उत्रने चेतावनी दिएको छ। एकीकृत माओवादीबाट विभाजित भएपछि केही शान्ति देखिएको नेकपा माओवादीले बुधबार सशस्त्र विद्रोहमा फर्कन दीर्घकालीन रणनीति सार्वजनिक गरेको हो। उसले गोलमेज सम्मेलन मार्फत राष्ट्रघाती र जनविरोधी सरकार विस्थापन गरी देशभक्त गणतन्त्रवादी संघीयता पक्षधर र वामपन्थी सम्मिलित सरकार निर्माण गर्ने कार्यनीति तय गरेको छ। पार्टी केन्द्रीय समितिको बैठकले जनजीविकासँग जोडेर तत्कालै शान्ति संघर्ष थाल्ने र त्यसले सत्ता प्राप्त नभए बन्दुक उठाउन पछि नपर्ने निर्णय गरेको हो। तत्कालीन माओवादीले 2052 फागुनमा जनयुद्ध थाल्नु अघि सरकारलाई बुझाएको 40 बुँदा मागको झल्को दिने गरी पार्टीले राष्ट्रियता र जनजीविकासँग सम्बन्धित 70 बुँदे माग सार्वजनिक गरेको छ। सोही पत्रिकाले नेपाली कांग्रेस केन्द्रीय समिति बैठक छोटो समयलाई पुनर्स्थापना अनि चुनावमा जोड, बुद्धको तस्बिर जुत्तामा राखेकोमा एमालेको आपत्ति, पुनर्संरचनामा राजनीतिकरण भएको प्रधान सेनापति छत्रमान सिंह गुरुङको भनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भाइरल महामारी बन्ने खतरा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मुलुकका विभिन्न भागमा भाइरल ज्वरोको प्रकोप नियन्त्रण बाहिर जाँदा महामारीको रूप लिने खतरा बढेको छ। भाइरल ज्वरो प्रभावित क्षेत्रका अधिकांश स्वास्थ्य संस्था बिरामीले भरिएका छन्। कञ्चनपुर, दैलेख, सुर्खेत र खोटाङमा भाइरल ज्वरो प्रकोपका रूपमा फैलिएको छ। दैलेखमा भाइरलका कारण एक सातामा 7 जनाको मृत्यु भइसकेको छ। कतिपय स्वास्थ्य संस्थामा औषधि अभाव देखिएको छ। भाइरल ज्वरोका बिरामीमा सुरुमा टाउको दुख्ने, नाकबाट पानी बग्ने, बान्ता आउने, घाँटी खसखसनाउने, हाच्छिउँ आउने, आँखा रातो हुने जस्ता लक्षणहरू देखा पर्दछन्। भर्ना अस्पतालमा बसाई होटलमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, जिल्ला अस्पताल खोटाङमा भाइरल ज्वरोका बिरामीको चाप बढेपछि शय्या अभाव भएको छ। चाप बढेपछि बिरामीलाई भुइँमा सुताएर तथा सदरमुकाम दिक्तेलका होटलमा राखेर उपचार गर्न बाध्य भएको अस्पतालले जनाएको छ। अस्पतालमा भर्ना भएका 12 जना बिरामी सदरमुकाम दिक्तेलका होटल तथा घरमा बसेर उपचार गराइरहेका छन्। आइजिपीमा मोलमोलाई शीर्षकको समाचारमा नागरिक लेख्छ, लोकसेवा आयोगको परामर्शमा मात्र सेना र प्रहरीमा बढुवा गर्न सर्वोच्च अदालतले दिएको परमादेश विपरीत भावी आइजिपी नियुक्तिको चलखेल तीव्र भएको छ। प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहले भदौ 29 गतेदेखि सेवा अवधिका आधारमा अवकाश पाउँदैछन्। उनीहरूसँगै अन्य 5 एआइजीले समेत 30 वर्षीय अवधिका आधारमा अवकाश हुनेछन्। प्रहरी महानिरीक्षकको प्रतिस्पर्धामा वरिष्ठता क्रममा अगाडि रहेका कुबेर राणा, दोस्रोका नवराज ढकाल र तेस्रा भीष्म प्रसाई अहिले राजनीतिक लबिङमा सक्रिय छन्। सत्ताधारी दल पनि परामर्श लत्याएर मोलमोलाइमै व्यस्त रहेका छन्। प्रहरी बढुवामा लेनदेनको आभास पाएर सर्वोच्चले 15 दिन अघि अन्तरिम संविधान 2063 को धारा 126(5 मा सेना प्रहरीको बढुवा नियुक्ति प्रक्रिया थाल्दा आयोगबाट परामर्श लिनुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै सोही अनुसार गर्न सरकारको नाममा परमादेश जारी गरेको थियो। सोही पत्रिकाले माओवादी नेता विप्लव फेरि सुटुक्क बेजिङ गए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल आज मलेसियासँग भिड्दै शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, आइसिसी विश्व क्रिकेट डिभिजन 4मा बिहिबार नेपालले चिर परिचित प्रतिद्वन्दी मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। सोलोङ टप मैदानमा मलेसियालाई पराजित गरे नेपालले डिभिजन 3मा उक्लने आधार बलियो हुनेछ। लगातार दुई खेलमा जित हात पारेको नेपाल 4 अङ्कका साथ शीर्ष स्थानमा छ। मलेसिया भने लगातार दुई खेलमा पराजित भएको छ। समूहमा डेनमार्कले 4 अङ्क जोडेको छ। रन रेटका आधारमा डेनमार्क दोस्रो स्थानमा छ। सिनियर टोलीमा मलेसिया विरुद्ध नेपाल अपराजित छ। मलेसियाको राष्ट्रिय क्रिकेट टोलीलाई रोयल लुक डायसले प्रशिक्षण दिइरहेका छन्। मलेसियन क्रिकेट सङ्घसँग 4 वर्ष सम्झौता गरेका प्रशिक्षक डायस नेपालसँग राम्ररी परिचित छन्। नेपाल फेरि 4 स्थान तल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा बुधबार प्रकाशित अन्तर्राष्ट्रिय वरीयतामा नेपाल 4 स्थान तल झरेको छ। फिफाले अगस्तको वरीयता जारी गर्दा नेपाल 166औं स्थानमा रह्यो। जुलाईमा नेपाल 162औं स्थानमा थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.